धड्कनमा पनि यो देशको माया छ।
हिँड्दै हिँड्दै जान्छौँ अनि बजार एरिया पनि हामी एक राउन्ड चाहिँ लगाउँछौँ। उहाँलाई पूर्वदेखि पश्चिमसम्म नै उहाँलाई चाहिँ रुचाउनु हुन्छ क्या।
ल
विश्व वर्ल्ड रेकर्डले उहाँलाई सम्मान गरेको, उहाँले विश्व।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी केराबारी गाउँपालिकामा ठ्याक्क आइपुगेका छौँ। विशेष गरेर हामी छौँ यति बेला यो खदम खोलामा छौँ। खदम खोलामा तपाईँले अगाडि देख्न सक्नुहुन्छ ठुलो खदम खोलाको पुलको मुखमा यति बेला हामी छौँ भनेदेखि यति बेला केराबारी गाउँपालिकाका जति पनि हुनुहुन्छ श्रम संस्कृति महाअभियानमा आस्था राख्नुहुने, चासो चिन्ता राख्नुहुने व्यक्तित्वहरूको भेला यति बेला हामी यहाँ देखिरहेका छौँ साथीहरू।
आइसकेपछि चाहिँ हामी यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जान्छौँ अनि बजार एरिया पनि हामी एक राउन्ड चाहिँ लगाउँछौँ। अनि त्यसपछि चाहिँ उहाँलाई हामी स्टेजमा स्वागत गर्नेछौँ।
भनेपछि धरानदेखि मेयर साहब आउनुहुन्छ यहाँ, यहाँदेखि तपाईँहरूले र्यालीमा स्वागत गरेर लिएर जानुहुन्छ।
हजुर।
सिधै कार्यक्रममा होइन, बजार परिक्रमा पनि।
रेलीमा होइन, बजार एरिया चाहिँ हामी एक राउन्ड घुमाउँछौँ अनि त्यसपछि मात्रै हामी उहाँलाई चाहिँ स्टेजमा लान्छौँ।
हजुर हजुर हजुर। आज के छ त कार्यक्रम, कस्तो होला, कतिको व्यापक भव्य होला?
होइन, आज कार्यक्रम भने एकदम व्यापक नै हुन्छ र भव्य नै हुन्छ।
हजुर, भव्य नै हुन्छ। प्रचार प्रसार कस्तो छ आज?
प्रचार एकदम राम्रो छ।
राम्रो छ है।
जति पनि यो केराबारी एरियाको चाहिँ जति पनि सबै यहाँनिर उपस्थित भइसकेको छ।
हजुर
कतिपय चाहिँ अलिक गाडीमा आउँदै पनि छ, बाटोको यात्रामा होइन आउँदै पनि हुनुहुन्छ।
हजुर हजुर।
एकदम भव्य रूपमा नै हुन्छ।
तपाईँहरू प्रचार प्रसारमा जाँदाखेरि के भन्छन् जनताहरू, स्थानीयहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
जनताहरू एकदम खुसी हुनुहुन्छ।
हजुर
सबै जनताहरूले चाहिँ होइन हर्क पक्षलाई नै चाहिँ हामी माटोमा भोट हाल्छौँ उहाँहरूले भन्नुहुन्छ।
हजुर।
र अनि श्रम संस्कृतिकै सरकार चाहिँ बन्नुपर्छ भनेर होइन सबैले रुचाइ नै राखेको छ अहिले भनेको अहिलेको यस देशको परिस्थितिमा होइन सबैले रुचाइ नै राख्नु भएको छ।
यो खोलिएको पार्टी भर्खरै मात्रै 1-2 महिना मात्रै हुँदैछ, यो अहिले बामे होइन हिँड्नै थालिसक्यो, किन होला? जनताले किन मन पराउँदैछन् अहिले?
जनताले एक त हाम्रो हर्क साम्पाङज्यू उहाँ अध्यक्षज्यू उहाँ चाहिँ एक निष्पक्ष तरिकाले उहाँले सहीलाई सही र गलतलाई गलत उहाँले चाहिँ भन्नुहुन्छ क्या।
हजुर हजुर।
जस्तै भ्रष्टाचार विरुद्ध उहाँप्रति त्यस्तो भ्रष्टाचार कुनै पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि उहाँलाई चाहिँ जनताले एकदम रुचाउनु हुन्छ।
त्यो हिसाबले पनि अहिले जनताले रुचाइरहेका छन्।
त्यो हिसाबले पनि जनताले रुचाइरहेको छ। त्यसै कारणले गर्दाखेरि जनता चाहिँ उहाँको पछि चाहिँ लागि नै रहेको छ। जनता त त्यही हो होइन, जसले एकदम सही काम गर्छ उसैको पछि लाग्ने हो, जसले देशको विकास गर्न चाहन्छ उसैको पछि लाग्ने हो।
लाग्ने
हर्क साम्पाङज्यू भनेको उहाँ भनेको देशप्रेमी भक्त हुनुहुन्छ, त्यसैले उहाँको पछि लाग्नुको कारणै यही नै हो।
हो। हजुर, के छ अहिले धरानदेखि मेयर साहबहरू हिँडिसक्नु भयो भन्ने खबर के छ, आउँदै हुनुहुन्छ भन्ने के छ?
उहाँबाट अब जस्तै 5-10 मिनटमा उताबाट हिँडिसक्नुहुनेछ।
हजुर हजुर,
अहिले हाम्रो खबर कन्ट्याक्ट भइ नै राखेको छ, अहिले खबर कन्ट्याक्ट भइ नै राखेको छ।
कन्ट्याक्ट भइराखेको छ,
र यहाँबाट चाहिँ हामी मेयर साहबले चाहिँ हामी हिँडाएर लान्छौँ र अनि बजार एरिया पनि हामी घुमाउँछौँ। जस्तै यो पुल एरियाबाट नै हामी हिँडाउँदै लान्छौँ उहाँलाई।
हिँडाएर लिएर जानु। ओहो, भनेपछि निकै लामो र्याली पनि हुने भयो यहाँ।
लामो र्याली हुन्छ।
अहिले प्राय मान्छेहरूलाई यहीँ बोलाइराख्नु भएको छ तपाईँहरूले
यहीँ नै बोलाइराखेको छौँ सबैलाई। हामी सबैजना यहीँ खोलाबाट चाहिँ हामी हिँडाउँदै नै लाने उहाँलाई।
हिँडाउँदै लाने
सबैजना आउँदै हुनुहुन्छ यहीँ।
है। भनेपछि आज व्यापक हुने देखिन्छ तपाईँहरूको यो भनाइ सुन्दा, यहाँको उपस्थिति हेर्दाखेरि है।
हजुर। व्यापकै हुन्छ। हजुर।
भनेपछि यो देशले वैकल्पिक रूपमा अबको श्रम संस्कृति पार्टीलाई मागेको हो अथवा चाहना राखेका हुन् जनताले?
सबैले चाहना राखेको नै हो होइन, सबैले खोजेको नै हाम्रो हर्क साम्पाङज्यू नै हुनुहुन्छ क्या, उहाँ नै हुनुहुन्छ।
उहाँ नै हुनुहुन्छ। पूर्वमा राम्रो छ, पश्चिममा पनि अस्ति बुटवलमा राम्रै देखियो होइन?
राम्रो नै देखियो। अझै पनि उहाँ जानुहुन्छ, विभिन्न ठाउँ ठाउँमा जानु नै हुन्छ होइन। उहाँलाई पूर्वदेखि पश्चिमसम्म नै उहाँलाई चाहिँ रुचाउनु हुन्छ क्या।
हजुर,
त्यो हामी नेपाली जनताले चाहिँ जसले राम्रो काम गर्छ हामी उसैको पछि लाग्ने त हो, हो कि होइन?
यस यस, ओहो
कुनै भ्रष्टाचार, कुनै अब देश चाहिँ तपाईँको टुक्रिएर गइरहेको छ, जस्तै सिमाना सिनामामा चाहिँ तपाईँको किल्ला गाड्दै गाड्दै अलिअलि अलिअलि कोतारिराखेको छ होइन।
ओहो,
हो त्यसको बारेमा अहिले छैन केही नेताहरूले त्यसको बारेमा के आवाज उठाएको छ त?
छैन छैन,
छैन। तपाईँको ठाउँ ठाउँमा लगाएर एउटा आर्मी पुलिसहरू त राख्नुपर्ने हो नि त, आफ्नो देशको सिमाना सुरक्षित त गर्नुपर्ने हो नि त, खोइ छ र?
पर्ने हो, ब्यारेकमा राखिराखेका छन्।
जस्तै इन्डियाबाट चाहिँ अब नेपालमा उताको आर्मीहरू पसिरहेको छ, आफ्नो मन खुसी गरिरहेको छ।
हो हो
त्यहाँ सिमानामा बस्नेहरूको, त्यहाँ बोर्डरको छेउमा बस्नेहरूको, त्यहाँ जनताहरूलाई अलिकति दुःख पीडा पनि दिइरहेको छ। त्यसको बारेमा कोही सरकारले हेरेको छ? छैन। अनि त्यही भएर यसमा चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ हामी उहाँलाई चाहिँ माथि पुर्याउन चाहन्छौँ र हामी यति जनताहरूले चाहिँ उहाँको सरकार चाहिँ बन्नको हेर्न चाहन्छौँ।
हो, हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो चाहिँ प्रतिबहादुर याखा हो, केराबारी 7।
हजुर
म चाहिँ यहाँले केराबारी गाउँ कमिटीको सदस्य छु।
हजुर, संयोजक चाहिँ को हुनुहुन्छ?
हजुर, संयोजक यहाँनिर हाम्रो पूर्ण प्रकाश मगर हुनुहुन्छ केराबारी गाउँपालिकाको।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हवस् त ल, धन्यवाद।
हस्, हामी अगाडि पो गयौँ त।
हजुर, अहिले यो दालचोक जाँदैछौँ, त्यो एरिया हो होइन। दालचोकबाट फेरि हामी यतैमा आउँछौँ।
दालचोकदेखि र्याली हो।
दालचोकबाट पनि र्याली हुन्छ।
ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला दालचोकतर्फ चाहिँ यति बेला युवाहरू यहाँबाट चाहिँ नि र्यालीको लागि चाहिँ नि यति बेला गइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी हातमा पर्चा सहित अत्यन्तै ठुलो जनसहभागितामा चाहिँ नि दालचोकतर्फ चाहिँ नि गइराख्नु भएको छ यो खदम खोलादेखि। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ उहाँहरू चाहिँ नि यति बेला दालचोकतर्फ चाहिँ नि गइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँबाट पनि हामी देख्दैछौँ। दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी केराबारी गाउँपालिकामा छौँ भनेदेखि यति बेला दालचोकतर्फ चाहिँ उहाँहरू अगाडि गइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, यति बेला उहाँहरू दालचोक पुग्न लाग्नु भएको छ। अब यति बेला उहाँहरू दालचोकतर्फ आउँदै गरेको यो दृश्य देखिरहेका छौँ साथीहरू। ल, यति बेला निकै दौडिँदै हुनुहुन्छ उहाँहरू सबैजना।
यो कति 2 किलोमिटर पनि छैन, यो लगभग 2 किलोमिटर हिँड्दा के भयो?
2 किलोमिटर हिँड्ने होइन?
उहाँ त धरानदेखि नै हिँडेर आउँछु, 10 किलोमिटरै हिँडेर आउँछु भन्नुभएको छ।
ओके।
2 किलोमिटर हिँड्न त कुन ठुलो कुरा भएर होइन त।
अनि अब जनताहरू कहाँ कहाँबाट आउँदै हुन्छ? अघि म यातायातको संयोजक पनि भन्नुभयो, तपाईँहरूले कहाँ कहाँबाट ल्याउनु?
यो हाम्रो चाहिँ अब धरान नगरपालिकाभन्दा केराबारी नगरपालिका चाहिँ ठुलो छ।
अह।
त्यो हिसाबले गर्दाखेरि लगभग यो चाहिँ यता हाम्रो अर्को जिल्ला छिमेकी जिल्ला धनकुटा र तेह्रथुम नजिक नजिकबाट र उता हाम्रो पाँचथर जिल्लाको छेउबाट पनि यो सिंहादेवीको सिमानाहरू त्यहाँसम्म पर्छ। अन्य जिल्लाको सिमानाबाट पनि आउनुपर्ने भएकोले पहाडी भूगोलबाट आउँदै हुनुहुन्छ। 4 बस आउँदै हुनुहुन्छ मान्छे। आज 4 बस सिंहादेवीको एउटा वार्डबाट मात्रै आउँदै हुनुहुन्छ र
ए भनेपछि गाउँ पहाडी भेगको भित्र गाउँ गाउँबाट आउँदै हुनुहुन्छ।
पहाडी इलाका। मलाई लाग्छ सिंहदेवी वार्ड र हाम्रो केराबारीको सिंहदेवी 1 नम्बर वार्ड र 2 नम्बर वार्ड मात्रै धरान नगरपालिका पुरै जत्रो छ यो भौगोलिक हिसाबले चाहिँ। र विकटता भए तापनि यो चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो धरान र हाम्रो यो केराबारी चाहिँ जोडेर एउटै महानगरपालिका बनाउनु पर्छ भनेर हर्क साम्पाङ राई मेरो दाजु उहाँ मेयर साहबले भन्नुभएको छ। उहाँ दाजुको भनाइअनुसार चाहिँ धरान नगरपालिका र उपमहानगरपालिका र यहाँको नगरपालिका जोडेर पछि एउटै सिङ्गो महानगरपालिका बनाउनु पर्छ भनेको चाहिँ उहाँले भन्नुभएको छ। कतिपय साथीहरूले अन्तर्जिल्ला यसरी हुन्छ र भन्ने कुरा राख्नु भएको छ। अन्तर्जिल्ला चाहिँ हुन्छ, महानगरपालिकाको दायरा ठुलो हुन्छ, अन्तर्जिल्ला हुन्छ। काठमाडौँमा भइरहेछ, अन्तर्जिल्ला नै महानगरपालिका भइरहेछ त, काठमाडौँ महानगरपालिका होइन, त्यही हो।
तपाईँको चाहना पनि त्यही हो।
र हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति हो भनेदेखि नि विश्व वर्ल्ड रेकर्डले श्रमदान गरेर काम गरेर विश्व वर्ल्ड रेकर्डले उहाँलाई सम्मान गरेको, उहाँले विश्व वर्ल्ड रेकर्डले चाहिँ उहाँलाई चाहिँ एउटा सम्मान गरेको, उहाँ सम्मानित व्यक्ति हो।
हस्, धन्यवाद।
यस्तो नेता चाहिँ अरू कुनै नेता पनि नेपालमा छैन। यो सम्मान पाउनको लागि त्यस्तो व्यक्तिले पाउँदैन, जस्तो तस्तो व्यक्तिले पाउँदैन, जसले आधी पेट खाएर श्रमदान गर्छ, देशको अद्भुत विकास गर्छु भनेर जसले भन्छ, जसले देशलाई माया गर्छ। उहाँको यो हेर्नुहोस् त, यो मेरो टी सर्टमा लेखिएको कुरा हेर्नुहोस् त, यो शब्द शब्दमा देशलाई माया गर्ने व्यक्ति भनेर उहाँ चिनिनु भएको छ। यो टी सर्टमा भएको शब्द शब्द पढ्नुभयो भनेदेखि हाम्रो मुटुको धड्कन छुन्छ, मुटुको धड्कनमा पनि यो देशको माया छ।
ल दाजु, यता र्याली आएछ कि।
ल
मेरो नाम चाहिँ प्रेमबहादुर राई हो। अहिले म प्रचार प्रसार विभागको संयोजक र यातायात संयोजक परेको छु र केराबारी गाउँपालिकाको सल्लाहकारमा छु।
हस् हस्। दर्शक महानुभाव, यति बेला खदाम खोलाबाट चाहिँ उहाँहरू र्यालीमा यो ढालचोकतर्फ आइराख्नु भएको छ र धरानबाट मेयर साहब ढालचोकमा आइसकेपछि त्यहाँबाट चाहिँ सिधै केराबारीतर्फ चाहिँ नै यहाँबाट र्यालीमा जाने भन्ने खालको कुरा भर्खरै यहाँ जानकारी भएको छ। त्यसो भएको हुनाले गर्दा उहाँलाई त्यहाँ स्वागत अनि सम्मान गर्नको निमित्त त्यहाँसम्म पुग्नुभयो, जाँदै हुनुहुन्छ तपाईँहरू।
सबैजना एकजुट भएर हामी
अत्यन्तै ठुलो र्यालीमा सहभागी हुनको लागि यहाँ तपाईँहरूले देखिरहनु भएको छ। माहौल निकै नै यति बेला तातिएको अवस्था छ, माटोमय बनिरहेको अवस्था छ माहौल। ल साथीहरू, यति बेला यहाँ
गाडीको सुविधा छ, जो अशक्तहरू हुनुहुन्छ तपाईँहरू कृपया गरेर हामीसँग सवारी साधन छ, त्यहाँ हामी तपाईँहरूलाई
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला र्यालीमा सहभागी हुनलाई चाहिँ नि यति बेला उहाँहरू बसिराख्नु भएको छ यो र्यालीमा। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी ठ्याक्कै छौँ केराबारी गाउँपालिकाको यो ढालचोकमा छौँ साथीहरू, ढालचोकको मेन चोकमा छौँ। सबैजना ब्यानर सहित यति बेला पर्चासहित उहाँहरूलाई हामी यहाँ देखिरहेका छौँ। लगभग मेयर साहबको आगमन हुनै आँटेको भन्ने खालको कुरा जानकारी भएको छ।
यो हाइवे हो र एम्बुलेन्स विभिन्न अत्यावश्यक सवारी साधनको आवाजात जाने हुनाले तपाईँले यो ढिलो हामीका साथीहरूलाई सहयोग गरिदिनु हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो ग्रामीण धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आयोजकको तर्फबाट। र म तपाईँहरूलाई केही स्लोगनहरू म यहाँ वाचन गर्नेछु, त तपाईँहरूले मसँग भन्न सक्नुहुनेछ।
ब्यानरमा लेखिएको छ श्रम संस्कृति पार्टी केराबारी सङ्गठन विस्तार तथा घोषणा सभा भनेर लेखिएको छ।
हाम्रो श्रमपिता उहाँ आफैले आज लेख्नु भएको हो, यो हाम्रो श्रम संस्कृति पार्टीको स्लोगन पनि हो।